सम्पूर्णलाई मेरो नमस्कार। मैले के विनम्र अनुरोध गर्छु भने 2 मिनटमा मैले सिद्ध्याउँछु। त्यो कुरा एकदमै गहन कुराहरू छन्, ती कुराहरूलाई ध्यान दिनुहोला। आदरणीय काठेखोला गाउँपालिका वार्ड नम्बर 8 का वार्ड सदस्य एवं कुलपूजा मेला आयोजक समितिको आर्थिक संयोजक गोपाल पुनज्यू र मेरा सहकर्मी सम्पूर्ण कार्य समितिका साथीहरू र वरिष्ठ समाजसेवी आदरणीय काका नरबहादुर काउचा, त्यस्तै गरी कुलबहादुर मामा, गमप्रसाद सोल्टी, एकबहादुर काउचा, प्रेमबहादुर पुनज्यू लगायत सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरू र आमा समूहका सम्पूर्ण अध्यक्षज्यूहरू, म एकदमै पीडामा छु। पैसा कमाइयो, तर जसरी कमाइयो त्यसरी रमाइयो हामी। मलाई दुःख त्यहाँ छ, बचाउन सकेनौँ हामी। मलाई त्यहाँ दुःख छ। कुरा बाहिर कुरा नगरिदिनुहोस्, कुरा यहाँ गेटभित्र मात्रै गर्नुहोस्। दिलबहादुर काउचाको कार्यकालमा कति पैसा उठेको थियो र के किन यस्तो खर्च गर्यो भनेर बाहिर नभनिदिनुहोस्। तपाईँहरूलाई टाइम दिएको छ, दिएको थियो, जिज्ञासा आएन तपाईँहरूको। जिज्ञासा म राख्छु तपाईँहरूलाई जिज्ञासा, खर्च किन बढी भयो? खै प्रश्न यहाँ। मान्छे हिम्मत दमदार हुनुपर्छ, बाहिर खुसुखुसु कुरा काट्ने होइन। त्यसकारण मैले अब यो धेरै कुराहरू मैले नकोट्याइकन मैले सबलाई धन्यवाद दिने र मेरो प्रस्तावित कार्यक्रमहरूलाई मात्रै लैजाने म प्रयत्नमा छु। आदरणीय यस कुलपूजा मेला 2082 लाई देश विदेशबाट मेला सम्पन्न होस् भनी शुभेच्छा राख्ने सम्पूर्ण शुभेच्छुहरूमा म सर्वप्रथम विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। दोस्रो, यस कादेश गाउँवासीमा हाम्रो जुन चाहिँ आमसभा भएको थियो, त्यो आमसभामा, पहिलो आमसभामा सम्पूर्णले एकजुट भएर काम गर्ने भनेर हामीले जो प्रण गरेका थियौँ, त्यो प्रण गरे अनुसार तपाईँहरूले कति साथ दिनुभयो, कति सहयोग दिनुभयो भन्ने कुरा त्यो इतिहास र त्यहाँका क्रियाकलापले साक्षी राखेको छ। हजुरहरूलाई पनि सम्पूर्णमा मेरो नमन। मैले पहिलो उद्घाटन सत्रमा मैले के भनेको थिएँ भने आदरणीय आमा समूहका अध्यक्षज्यूहरूलाई मैले हार गुहार गरेर यति कार्यक्रम सम्पन्न सुनमा सुगन्ध थपिदिनुहोस् भनेर मैले दैनिक बोलाएँ र आइदिनु भयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद। र त्यस्तै गरी जति पनि यो गाउँवासीहरूले यो कुलपूजा सहयोग गर्नुभएको छ तनमन दिएर, त्यो तनमन दिनुहुने व्यक्तित्वज्यूहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र त्यस्तै गरी यो पञ्चेबाजा समूह, सोरती समूह, जुन सोरती समूहको एउटा प्रदर्शन गर्न हामीले पाइएन, किनभने दुःखद घटना घट्यो त्यही दिन, त्यसमा पनि म एउटा सोरती समूहको सदस्यको नाताले म एकदम दुखी पनि छु। र अर्को कुरा के त भन्दाखेरि काम गर्दै जाँदा खर्च हुँदो रहेछ भन्ने कुरा मैले धेरै अनुभव 76 सालदेखि, मैले 73 सालदेखि अनुभव गरेको। यो नगरौँ साथी हो, खर्च बढी जम्मै बाहिर जान्छ, हाम्रो आय स्रोत जति सबै बाहिर जान्छ भन्ने पक्षको मान्छे म हुँ। र भन्दै गर्दा, तर पनि त्यति भन्दै गर्दा पनि म अध्यक्षमा स्थापित भइसकेपछि मलाई सुरुको कार्यक्रममा कता पैसा जेबबाट हाल्नुपर्ने हो भन्ने अवस्था भइसकेको थियो। र सम्पूर्ण व्यक्तित्वज्यूहरूको साथ र सहयोग मिलेर अघि प्रतिवेदन अनुसार हाम्रो लगभग 14 लाख हाम्रो सहयोगदाताहरूले सहयोग गर्नुभएको रहेछ। त्यो मैले एकदम आभार प्रकट गर्न चाहन्छु। र सम्पूर्णलाई मैले धन्यवाद दिइसकेपछि मैले एउटा प्रस्तावित कार्यक्रमतिर म लैजान्छु। र जसमा हाम्रो हिसाब किताब अनुसार यो पुरानो असुली 3,20,060 रुपियाँ र नयाँ बचत 2,22,541 गरी 5,42,601 रुपियाँ नगद हामीसँग छ र उठ्न बाँकी 3,63,570 रुपियाँ गरी जम्मा 9,06,171 रुपियाँ यी हाम्रो कोषमा मौजात छन् भन्ने कुरा अवगत गराउन म चाहन्छु। र 5,42,601 रुपियाँ अब हामी कसैलाई पनि लगानी गर्ने छैनौँ। अब हाम्रो तुरुन्तै बैठक बसेर हामीले के गर्नेछौँ त भन्दाखेरि सहकारीमा खाता खोलेर तुरुन्तभन्दा तुरुन्त तपाईँहरूले अनुगमन गर्न सक्नुहुनेछ। 5,42,601 रुपियाँ अझै यहाँ चियापानीको खर्चहरू कटाएर त्यो कति रहन्छ त्यो हामीले तुरुन्त त्यहाँ म अध्यक्षको हैसियतले त्यहाँ गएर जम्मा गराइनेछ। र अर्को कुरा, यो जुन चाहिँ हाम्रो यो उठ्न बाँकी जुन 3,63,570 छ, उहाँहरूले पनि उहाँ जुन ऋण चलाउनु भएको छ त्यो व्यक्तित्वज्यूहरूले पनि यो साझा सम्पत्ति हो, यो सबको साझा सम्पत्ति हो भनेर सम्झेर त्यो खातामा जम्मा गराउन सक्नुहुनेछ। यो मैले आग्रह गर्न चाहन्छु। हो, कसैको हैसियत भएन होला, कोही विदेशमा होलान्, केही परिस्थिति मिलेन होला, मैले त्यसलाई रुखो शब्द प्रयोग गर्न चाहन्न। मैले त्यस सम्बन्धमा खाता खुल्ला छ, खाता खुल्ला भएर यो जुन चाहिँ समितिलाई त्यहाँ गएर जानकारी दिनुहोस्, मैले यति जम्मा गरिदिएँ भनेर किस्ताबन्दी तिरे पनि हामी मान्छौँ, एकैचोटि नदिनुहोस्, किस्ताबन्दी तिरे पनि हामी मान्छौँ। त्यो एउटा मैले व्यक्तिगत एउटा तपाईँहरूलाई सहुलियत हुन्छ कि भन्ने एउटा व्यक्तिगत निर्णय मात्रै सुनाउँदैछु। र अर्को कुरा के भने खाता खोल्दाखेरि कसरी खोल्ने त भनेर भन्दाखेरि मैले भनेको ब्याङ्कमा लैजान खोजेको थिएँ र ब्याङ्कमा लैजाँदाखेरि प्रक्रिया संस्था दर्ता र बैठकको निर्णय, बैठकको सम्पूर्ण कागज प्रक्रिया लामो जाने र यो बचेको पैसा पनि लुछाचुँडी हुने क्रम हुन्छ भन्ने मैले पहिले जानकारी लिएर अब यसलाई तुरुन्त हामी भोलि आइतबार हामी तोपबहादुरजी प्रबन्धक यहीँ हुनुहुन्छ, हामी त्यहाँ गएर हामी खाता खोलेर तुरुन्त हामी प्रविष्टि गराउने हामी बाचा गर्छौँ। र अर्को कुरा, यो खाता खोल्ने सम्बन्धमा मैले प्रस्ताव राख्छु कस कसको नाममा खोल्ने त, ल यसको उत्तर दिनुहोस् अब पहिला। भोलि त मनोमानीले खोलिस् भनेर भन्नुहुन्छ नि तपाईँहरूलाई एक एक गाँठा पनि मैले समाउँछु। ल कसको नाममा यो खाता खोल्ने, ल म्यान्डेट दिनुहोस्, हामी त्यो अनुसार गर्छौँ।
सर, म भन्छु यसमा।
हजुर ल भन्नुहोस् के छ प्रक्रिया?
यो चाहिँ यस्तो हुन्छ, अब यो अहिलेको जुन समिति छ होइन, यही समितिको अध्यक्ष, कोषाध्यक्ष र सचिवको नाममा खोलिन्छ होइन।
हजुर।
अनि त्यसपछि यो 3 वर्षसम्म अब अर्को भेलाले अर्को नयाँ समिति नबनाउन धरी त्यही समितिको हस्ताक्षरमा चल्छ। अनि 3 वर्षपछि हामीले फेरि अर्को कार्यक्रम गर्दा त नयाँ समिति भेलाबाट नयाँ समिति बनाइन्छ नि।
निर्णय पनि चाहिने होला।
निर्णय अहिलेको निर्णय चाहिन्छ। त्यति बेलाको चाहिँ भेलाकै निर्णयपछि नयाँ समिति बनेको भनेर गराइन्छ के अरे। अब अहिलेलाई त्यही कोषाध्यक्ष, अध्यक्ष, सचिव र कोषाध्यक्षको खातामा चल्ने गरेर बनाउनु भयो भने सजिलो हुन्छ।
ल धन्यवाद। उहाँको सुझावलाई पनि हामी सिरोफर गर्न सकिन्छ। अध्यक्ष, कोषाध्यक्ष र सचिवको नामबाट खाता खोलिनेछ। निर्णय लेख्नुहोस् है, निर्णय लेख्दै गर्नुहोस् है तपाईँहरू। र अर्को सुन्नुहोस् है, एकदम महत्त्वपूर्ण कुराहरू छन्। अब खाता खोल्ने सम्बन्ध त्यो सकियो। र अर्को के छ त भन्दाखेरि यो अस्ति हामी 14 गते एउटा तमसुक बनाइएको छ। आदरणीय हाम्रो अन्ना राणाज्यूले हामीलाई तमसुक दिनुभएको छ। तपाईँहरूले भन्नुभएको छ कि योभन्दा पहिला सब पैसा खायो भनेर भन्नुभएको छ। यो मैले उद्घाटनको दिनमा पनि मैले पुरा भन्न पाएको छैन, किनभने हाम्रो आदरणीय पिपले दाई गणेशबहादुर काउचा मृत्युको कारणले मैले सबै ब्रिफिङ गर्न पाएको थिएन। र यो तमसुक पनि हामी कसको अब कहाँ राख्ने, यो पनि जिम्मा दिन चाहन्छु। यो तमसुक म व्यक्तिले राखेर त भएन, किनभने यो व्यक्तिको सवाल होइन, सबै यो कादेश गाउँवासीको सम्पत्ति हो यो। ल यो तमसुक कहाँ राख्ने? एक वर्षको तमसुक छ, सुन्नुहोस्, 51,600 रुपियाँको 51,600 रुपियाँको तमसुक छ।
त्यो तमसुकले त हग्दैन, तर हग्ने त मान्छेले होला।
सुरक्षित
त्यो तमसुकले त उसमा त हगेन नि त, तमसुकले त त्यो सहकारीमा त हगेन, त्यो ऊ मात्रै भयो होइन, त्यो जानकारी मात्रै भयो।
यो तमसुक यो तमसुक हरायो भने म व्यक्ति जिम्मेवारी छैन।
त्यसले गर्दाखेरि अब समितिकै मातहतमा रहने र समिति बाइचान्स चेन्ज भयो भने त्यो पास गर्ने र उसलाई कसरी निकासा गर्न सकिन्छ त्यो चाहिँ
यो तपाईँको
ल निर्णय व्यक्ति
प्रयास गर्नु।
यस्तो छ, ब्याङ्कमा चाहिँ लकर सिस्टम हुन्छ नि, सुन चाँदी तामा फलाम जे पनि राख्न पाइने, त्यस्तै लकर सिस्टम केही छ भने राख्न मिलो
गर्नुहोस् है।
होइन होइन,
होइन होइन,
बाहिर।
त्यो लकरले काम दिन्न के।
सुन्नुहोस् सुन्नुहोस्, उहाँले प्रश्न भनिसक्नुभयो, हामी धेरै नबल्झ्यौँ। यो समितिको अन्दरको मातहतमा यो तमसुक रहने। ल निर्णय लेख्नुहोस् है।
समितिले त्यो हराउनु भएन।
त्यो त समितिले जिम्मेवारी हुन्छ। र अर्को छ,
समिति बाइचान्स चेन्ज भयो भने मैले देखिनँ भन्न नपरोस् अर्कोले।
र मैले जुन चाहिँ हाम्रा तिर्न बाँकी रहनुभएका हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, ती व्यक्तित्वज्यूहरूलाई मैले एउटा अलिकति खुकुलो ढङ्गको ऊ पनि मैले म्यान्डेट पनि दिएँ। तपाईँहरूले किस्ताबन्दी पनि राखिदिन सक्नुहुन्छ, किनभने खाता खोलिसकेपछि त, र तपाईँहरूले एकैचोटि पनि जम्मा गरिदिनु सक्नुहुन्छ। अब तिर्दैन म त्यो मैले खाएकै होइन भन्ने कुरा हो भने त सबै हाम्रो यो गाउँवासीले जान्नुपर्ने कुरा हुन्छ। र अर्को कुरा, यो जुन चाहिँ हामीसँग बचेको जिन्सी सामान छ, ती जिन्सी सामानहरूमा यो टोयलेटको सेट छ। त्यो टोयलेटको सेट म साथीहरूसँग पनि अन्तर्क्रिया गरिसकेको छु, हाम्रो कार्य समितिको साथीहरू। हाम्रो साझा मन्दिर छ, कालिका मन्दिर, तल मन्दिरलाई त्यो हामी कुलपूजा मेला सबैको, हाम्रो होइन कि सबैको मेलाको तर्फबाट त्यहाँ हस्तान्तरण गर्दा राम्रो हुन्छ कि भन्ने एउटा प्रस्ताव ठिक छ नि, होइन? ल टोयलेट सेट है। र अर्को कुरो यो तार र बल्बको कुरो, जिन्सी सामानको तार र बल्बको कुरो छ नि, जसको घरमा मरु पर्छ, आपत पर्छ, विपद पर्छ, त्यो चाहिँ त्यहाँ प्रयोग गर्न पाउने गरी हामीले यो जिन्सी सामान जस्ताको तस्तै राख्नुपर्ने। यो ठिक छ नि?
त्यो शुल्क निर्धारण गरौँ।
शुल्क निर्धारण समितिले गर्ला। ल र अर्को छ, यो हाम्रो गाउँवासीमा एकदमै खड्केको कुरो के छ भने, जहाँ पनि रोइ कल्लाई छ, जहाँ पनि जे पनि रोइ कल्लाई गरेको छ, एउटा हामी दिगो विकासतिर पनि लाग्नुपर्छ, पैसा मात्रै बचाएर हुँदैन। र यो साउन्ड सिस्टम आमा समूहलाई पनि चाहिएको छ, बा समूहलाई पनि चाहिएको छ, युवालाई पनि चाहिएको छ, हरेकलाई चाहिएको छ। त्यसकारण कुनै कार्यक्रम गर्दाखेरि हामी यी अहिले निक्लो बोल्नु परेको छ। त्यसकारण एउटा साउन्ड सिस्टम राम्रो खाले बलियो खाले किन्दा कस्तो हुन्छ होला, त्यसको जवाब दिनु होला नि। हजुर लिनुपर्छ। त्यो होइन, त्यो सबैले साझा किसिमले चलाउने के, त्यो गाउँभरिको कार्यक्रम। ल त्यो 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 पनि साउन्ड सिस्टम पनि लिने भन्ने निर्णय गर्नुहोस् है। र अब एउटा महत्त्वपूर्ण कुरा छ, 15,000 जोतेको आयो, त्यही पनि उहाँहरूले जग्गा दिनुभएको थियो। र अब हाम्रो कादेश गाउँवासीहरू सधैँ यसरी कति दिन रुने, एउटा सार्वजनिक मञ्च बनाउने कि नबनाउने? हेर्नुहोस्, अब सार्वजनिक मञ्च बनाउनु पर्छ। हामी तपाईँहरूले गरेको काममा हामी सहयोग गर्छौँ भन्नुहुन्छ भने मैले त्यही भिजन अनुसार मैले अगाडि लैजान्छु। मैले उद्घाटन सत्रमा पनि भनिसकेको थिएँ, होइन यो कुलपूजामा कति तिता मिठा पनि भएका छन् कि यहाँ खट्ने साथीहरूको रातो पिसाब आइरहेको छ, नखट्ने साथीहरूले ऊ पनि राम पनि हेरेका छन्, हेरिएको छ। मैले पनि राम हेरेकै हो। किन राम हेरिनँ मैले? म जुथो छु भने मलाई मरु परेछ भने राम हेरे भाइ हो। ए अहिलेको जति पनि क्रियाकलाप छन्, यी क्रियाकलापमा मेरो कुनै पनि आर्थिकमा जो गर्ने काम भयो, डिस्ट्रिब्युट जहाँ जहाँ तिर्नुपर्ने काममा मेरो कुनै पनि संलग्नता भएन, किनभने मैले टाइम दिन सकिनँ।
है। जुन जुन पोस्टका साथी हो त्यही त्यही पोस्टका साथीहरूले यी खर्चका बिल भरपाई लिने, खर्च तिर्ने काम भएको कुरा मैले जानकारी दिन चाहन्छु। र सार्वजनिक मञ्च हामीले के भिजन बनाएका छौँ भने गाउँपालिकालाई आश गरिएको छ, कसरी बनाउँछ त्यो 9 लाखले यो 3 लाख उठ्न बाँकीलाई नि त सम्पत्ति यहाँ गर्नु परेन र, पर्यो नि, एक दिन त त्यहाँ आउला नि त्यो पैसा। त्यसकारण त्यो पैसाले के गर्छ तैँले भनेर सोध्नु होला। काम गर्ने हो भने ल हामीसँग पहिला कति थियो र 7 लाखको हामीले बजेटमा हामी गर्नेको, त्यसमा पनि 3 लाख पछिल्लो साललाई बचाउनुपर्छ, 4 लाखभित्र हामी खेल्नुपर्छ भनेर पहिला हाम्रो आमसभामा गरेको नि। तर काम सुरुवात गरिसकेपछि त आयो त। त्यस्तै हामी काम सुरुवात गर्ने कि नगर्ने त्यहाँनिर छ। काम सुरुवात गर्ने र त्यो साथ दिने भन्ने कुरा त भिजन बनाउने छुट्टै हुन्छन्, साथ दिने तपाईँहरूले दिनुपर्छ। र यसमा हाम्रो मोटामोटी मेकानिजम के छ भने सार्वजनिक क्षेत्र भुइँ पँधेरा गहिरा छ, त्यो पँधेरा गहिरालाई हामीहरूले 50 लाखको कम्तीमा 50 लाखको बजेट हामी जुटाउनुपर्छ। त्यो जुटाउने आधारहरू पनि मैले साथीहरूलाई भनिसकेको छु, यो यो ठाउँबाट यो यो आशा गर्न सकिन्छ भनेर। जस्तो गाउँपालिका, वडापालिका, दात्री संस्था, दात्री व्यक्तित्व, जस्तो जापान समाजले के भनेको छ भने तपाईँहरूले दिगो संरचना बनाउँछ त जापान समाजले थोरै मात्र रकम किन हालेको? अहिले जापान समाजबाट आएन नि, थोरै रकम किन आएको भने दिगो काम गर्नुहोस्, हाम्रो समाजले लेखानी कादेश समाजले पैसा तुरुन्तै हाल्नेछ। त्यो एउटा आश्वासन। अर्को आश्वासन अझ हङकङबाट फेरि आएको छ, तपाईँहरूले यो कार्यक्रम सकिसकेपछि तुरुन्तै सार्वजनिक मञ्च बनाउनुहोस्, हङकङ समाज फेरि तयार छ भनेपछि हामी गर्ने मान्छे पो अगाडि बढौँ त। अब गर्ने कि नगर्ने, त्यो बनाउने कि नबनाउने, हो यो मेरो महत्त्वपूर्ण प्रस्ताव त्यो हो।
त्यो चाहिँ गर्ने भनेर यही भेलामा निर्णय गर्नु सर।
अब के लेखौँ भने यसको लागि पहल गर्ने सम्बन्धित तत्त क्षेत्रमा तत्त व्यक्तिहरूले पहल गर्ने भनेर भन्नु र साथ सहयोग गाउँको सम्पूर्णको सहयोग हुनुपर्छ भन्ने। र अब सुन्नुहोस् है, अब अन्तिममा मैले के भन्न चाहेको थिएँ भने आमा समूहलाई किन पैसा दिने भन्ने एउटा प्रश्न पनि बाहिर बाहिर आछ। मैले भनेको थिएँ, हाम्रो कार्य समितिले पहिला भनेको थियो 1 रुपियाँ भए पनि आमा समूहले दुःख गरिदिएका छन्, सधैँ हामीले 5-5 हजार भए पनि चुहाइएको छ त्यो कोषमा, त्यो दिगो कोष हो, त्यो दिगो कोषलाई राखिदिउँ भनेर 10-10 हजार अहिले छुट्याइएको छ। त्यो आमा समूहले आज बुझिदिनु होला। र दोस्रो, यो पञ्चे बाजालाई हामीले 30,000मा गरिदिनुहोस् भनेर भन्दाखेरि हामीलाई कम्तीमा एक दिनको ज्याला राखिदिनुहोस् भनेर भन्दाखेरि हिसाब गरेर दिनको 800को ज्याला राखेर यहाँ हामीले 40,000 छुट्याइएको पनि अघि अनुमोदन भयो। र म के भन्छु भने यदि हाम्रोमा अपनत्व हुन्थ्यो भने कति पैसा बच्ने थियो ल भन्नुहोस्। यहाँ पैसा नदिने हो भने आमा समूहले बोलाउने बेलामा खुरखुराएर बोलाइस्, अहिले एक पैसा हाल्न सकेन, मलाई भर्खरै एक गेट बाहिर भन्छ। पञ्चे बाजाले बजाउने बेलामा बजाउन पठाइस्, एक पैसा पनि दिन्न थेर तँलाई भनेर मलाई भर्खरै भन्छ। त्यसकारण यी गन्थन मन्थन नगरिकन यदि हाम्रो अपनत्व हुन्थ्यो भने पैसा धेरै बच्ने थियो। त्यसकारण अब जे होस्, यो कुलपूजा मेला 2082लाई सम्पूर्ण तह र तब्काबाट सफल पारिदिनु भयो र मलाई जुन एउटा जस दिने ठाउँ राखिदिनु भयो र आगामी कार्यक्रमलाई पनि हामी त्यसरी जानेछौँ भन्ने कुरा गर्नुभयो र त्यसलाई सम्पूर्णलाई म धन्यवाद दिँदै र संस्थाको तर्फबाट सहयोग आमा समूहलाई रु 7लाई रु 10,000, आमा समूह 8लाई रु 10,000, आमा समूह 9लाई रु 10,000 र कादेश पञ्चे बाजालाई रु 40,000 गरी 70,000 पनि अघि खर्चमा आइसकेको छ, कुरा अवगत गराउँदै। र मेरो यो कुलपूजा मेलामा धेरै गल्तीहरू भएका होलान्, कमजोरी भएका होलान्, त्यसमा क्षमा दिनुहुनेछ। र सम्पूर्ण यो फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः म एकचोटि नमन गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
ओके।